मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर।
मोरु नै गरौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले अलि अन्तरालमा समसामयिक विषयमा प्रवेश गर्दैछौँ। त्यसमा पनि मैले सम्भवतः एबी न्युज टेलिभिजन, AP1 टेलिभिजनमा सर्वाधिक रूपमा संवाद गरिएका पात्र डाक्टर भीमार्जुन आचार्यसँग आज आफ्नै स्टुडियोमा संवाद गर्दैछौँ। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद।
समसामयिक विषयको चर्चाका विषयमा त चर्चा गर्ने कैयौँ पात्रहरू छन्, साथीहरू छन् भनेर गरिँदैन, तर कहिलेकाहीँ चाहिँ कथाले नै माग्छ। अहिले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा भर्खरै निलम्बित सांसद रवि लामिछानेका विषयमा चाहिँ किन नबोल्नु भएको त? त्यो विषय चाहिँ बोल्दै नबोल्ने भनेको कारणले त्यो सही समयमा सही पात्रसँग अब त्यही विषयबाट हामी सुरुवात गरौँ।
पक्का त्यो मलाई पनि भन्ने गर्छन् किन नबोल्नु भयो भनेर।
एकदमै यो अहिले प्रतिनिधि सभा नियमावलीमा टेक्नुपर्ने फौजदारी यो विशेष गरी तीनवटा अभियोग लागेको छ उहाँलाई। तीनवटा अभियोग लाग्नुपर्ने कारण थियो कि थिएन? सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
मलाई लाग्छ ठिक प्रश्न गर्नुभयो। एउटा सचेत नागरिकको हैसियतले मिडिया संविधानमा अथवा मिडियामा म संविधानमा हामी काम गर्ने व्यक्तिको हैसियतले मोरल ड्युटी पनि हो। जुन दिनदेखि हामीमा एक खालको चेतना आयो भनौँ न, राजनीतिक, सामाजिक, कानुनी, त्यो दिनदेखि मैले आफ्नो विवेकलाई कहिले पनि बन्धकमा राख्ने काम, एउटा इस्युमा आफूलाई कम्प्रोमाइज गर्ने काम चाहिँ गरेको छैन। सत्यलाई सत्य, असत्यलाई असत्य भनेको छ। यसको दुईवटा पाटोमा यसलाई हेर्नु पर्ला। अब यो चार्जसिटको हामी मेरिट भन्छौँ, त्यो मेरिटको बारेमा धेरै थाहा छैन र अदालतमा विचाराधीन भएको कारणले गर्दाखेरि हामीले त्यसलाई बढी बोल्नु त्यति उपयुक्त पनि हुँदैन। जुन खालका अब ठुल्ठुलो ह्युज अमाउन्टहरू उहाँको व्यक्तिगत खातामा आएका लगायत कुराहरू आएको छ, यदि साँचो त्यो हो भने अब त्यसलाई उहाँले कसरी डिफेन्ड गर्नुहुन्छ त्यो उहाँले जान्ने कुरा भयो, त्यसमा हामी बोल्न मिल्दैन एउटा कुरा। दोस्रो कुरा, जहाँसम्म यो आरोपको जुन टाइटलहरू छ त्यसलाई हेर्दाखेरि जुन मैले मिडियामा अखबारहरूमा उहाँको विरुद्धका आरोपहरूको बारेमा जुन मैले पढ्ने गरेको छु, सुन्ने गरेको छु, त्यसलाई हेर्दाखेरि त्यो सम्पत्ति शुद्धिकरणको कनेक्सन चाहिँ कहाँ के हो त्यो चाहिँ म क्वेसनेबल देख्छु मैले। यद्यपि त्यो अब उहाँले नै आफू र आफ्नो
सम्पत्ति शुद्धिकरण अर्थात् मनी लन्ड्रिङ भनेको त ठुलो एक प्रकारले इन्टरनेसनल क्राइमको तहमा मात्रै हुन्छ नि त।
त्यो धेरै धेरै फरक चिज हो त्यो। त्यो सायद त्यो उहाँलाई जबरजस्ती त्यसमा चाहिँ ड्र्याग गर्न खोजिया हो कि भन्ने देखिन्छ सरसर्ती। यद्यपि मैले फेरि पनि भनिहालेँ, एउटा चार्जसिट औपचारिक रूपमा त्यो मैले नहेरेको, अध्ययन नगरेको कारणले गर्दाखेरि म त्यसमा डेप्थमा भन्न म सक्दैन म। तर एउटा कुरा म यो प्रसङ्गमा म के भन्न सक्छु, म चाहन्छु भने कि त्यो नभन्दाखेरि त्यो मैले पनि आफूलाई सत्य नबोलेको ठहर छ र रविजीमाथि पनि अन्याय हुन्छ। मुद्दा दायर भइसकेपछि जसरी उहाँलाई संसदको सचिवालयबाट नोटिस दिएर सभामुखले उहाँको पद चाहिँ इमिडिएटली निलम्बन भएको भनेर उहाँले जुन जानकारी गराउनु भयो, हाउसलाई घोषणा गर्नुभयो, र त्यो चाहिँ एकदमै आपत्तिजनक र त्यो चाहिँ कानुनसम्मत छैन। नेपालमा यी सांसदीय नेताहरूले के गरे भने यो विधिको शासनले गभर्न गरेको यो देश हो। रुल अफ लमा कन्स्टेबलदेखि प्रधानमन्त्रीसम्म, कार्यालय सहयोगीदेखि प्रधानमन्त्रीसम्म लागू हुने कानुन चाहिँ एउटै हुनुपर्छ, दुईटा हुनु पर्दैन, हुनु हुँदैन। तर उहाँहरूले आफ्नो लागि एउटा विशेष कानुन बनाउनु भएको छ। प्रतिनिधि सभाको यहाँले नियमावली यहाँले हेर्नु हो भने त्यसको मलाई लाग्छ नियम 148 जस्तो लाग्छ मलाई,
नियम 248 को उपधारा 3।
248 को उपधारा 3। त्यो नियमावली उहाँहरूले आफ्नो लागि बनाएको एउटा विशेष कानुन हो, तर बनाउनु भयो त्यो कानुन अहिलेको दिनमा पनि भ्यालिड छ। त्यो कानुनमा उहाँले के गर्नुभयो भने सार्वजनिक पद धारण गरेको जुनसुकै व्यक्ति यदि उसलाई फौजदारी अभियोगको मुद्दा लाग्यो भने उसको पद चाहिँ स्वतः निलम्बन हुने भन्ने कानुन थियो र छ अहिले पनि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित ऐनमा छ त्यो प्रावधान चाहिँ, सम्पत्ति शुद्धिकरणको उसमा प्रावधान छ, त्यसो छ। तर त्यो कानुनको बावजुद पनि उहाँहरूले क्लासिफाइड गरेर अरू सार्वजनिक पद होल्ड गरेका राज्यको कोषबाट तलब सुविधा खानेको लागि मुद्दा दायर भयो भने निलम्बन हुने त्यो अहिले पनि छ, हिजो पनि छ, यथावत राख्नुभयो।
तर सांसदको हकमा उहाँहरूले एउटा स्पेसल प्रावधान त्यो 248 मा के उल्लेख गर्नु हो भने यदि मुद्दा दर्ता भयो, आरोपपत्र दर्ता भयो भने जुन हामी टेक्निकली थुनछेकको बहस भनेर भन्छौँ, त्यो थुनछेकको प्रक्रिया सिद्धिसकेपछि त्यो थुनछेकको आदेशले त्यो बहालवाला सांसद यदि थुनामा जानुपर्ने भयो, थुनामा पठायो भने चाहिँ ऊ थुनामा गएको अवधिभर उसको पद चाहिँ निलम्बन हुने। अझ पछाडि त्यो पनि छ, कैदमा बस्यो भने कैदको अवधिभर पद निलम्बन हुने, अन्यथा नहुने भन्ने उहाँले कानुन बनाउनु हो। र त्यो कानुनको सुविधा यी सबै दलका नेताहरूले लिए, खास गरी ठुला दलको नेपाली काङ्ग्रेसका
त्यसको पछिल्ला दुईटा उदाहरण नै छन् ताजै भर्खरैका। एउटा टोपबहादुर रायमाझीको, टोपबहादुर रायमाझी भुटानी शरणार्थी प्रकरणमा उहाँको त्यही कानुनमा टेकेर त्यो व्यवस्थाले भन्छ कि मुद्दा दायर भएर पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने भए मात्र निलम्बन भनेका कारणले मुद्दा चलुन्जेल उहाँ चाहिँ सांसदै रहिरहनुभयो। अनि अर्को उदाहरण के अरे टेकबहादुर गुरुङ, पूर्व मन्त्री, कङ्ग्रेस सांसद।
त्यो टेकबहादुर गुरुङको र एमालेको अरू एक दुईवटा सांसदको पनि छ। त्यो रेशमजीको हकमा उहाँ चाहिँ थुनामा भएको कारणले गर्दाखेरि उहाँको पद चाहिँ निलम्बन भयो। बाँकी कुनै पनि सांसदको पद चाहिँ संसदले निलम्बन गरेर सभामुखले निलम्बन गरेको उहाँले घोषणा गर्नु भएन। जो सांसद फौजदारी अभियोगको मुद्दा दर्ता भइसके पश्चात पनि उहाँहरू थुनाभन्दा बाहिर हुनुहुन्थ्यो। तर यसपालि के गर्यो भने रविजीको हकमा तुरुन्तै मुद्दा दर्ता भयो र थुनछेकको बहस त्यो प्रक्रिया पछिको आदेश आउन बाँकी छ, उहाँलाई थुनामा पठाउने कि नपठाउने, तर हाउसले चाहिँ उहाँको पद चाहिँ निलम्बन गरेको भन्नु मलाई लाग्छ यो असाध्य आपत्तिजनक। हेर्नु, एउटा कस्तो हुन्छ भने दुनियाँमा सबभन्दा ठुलो अत्याचार भनेको चाहिँ त्यो कानुनको आवरणमा गरिने अत्याचार हुन्छ कि कानुनलाई सिरानी राखेर कानुनलाई आवरण दिएर न्यायको नाममा कानुनको नाममा जुन अत्याचार राज्यले वा राज्यसँग सम्बन्धित निकायहरूले गर्छन् त्यो सबभन्दा ठुलो अत्याचार हो। त्यसले गर्दा मलाई लाग्छ यो केसको मेरिटमा उहाँ कति दोषी कति निर्दोषी, अब यी तमाम कुराहरू उहाँले डिफेन्ड गर्न पाउनुहुन्छ कानुन बमोजिम, त्यो भोलि कोर्टले बोल्दा त्यसमा हामीले केही पनि भन्न मिल्दैन। सङ्गीन आरोप उहाँको विरुद्धमा लागेका छन्। तर जसरी उहाँलाई सांसद पद निलम्बन गर्ने काम गर्यो, त्यो सम्पत्ति शुद्धिकरणको कानुनलाई कोट गर्यो, त्यो त हिजो पनि थियो नि भने, त्यो कानुन आए पश्चात नै ती तमाम सांसदले सुविधा पाएको हुन्।
कानुनी व्यवस्थामा भएको अस्पष्टता र विरोधाभास त्यसैमा टेकेको छ। म त्यो तिनटै प्रावधान पढ्छु होइन, व्याख्या गर्दा चाहिँ जस्तो अब सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 मा भन्छ मुद्दादार भएर किनारा नलागेसम्म निलम्बन हुने भन्छ, त्यो टेकेर।
नै विरोधाभास केही पनि छैन। हजुर, त्यो त अरूमा पनि भन्छ नि।
त्यस्तै अब तपाईँको त्यसलाई नै अझ लामो व्याख्या गर्ने हो भने 2064 को दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेमा यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो कानुन किनारा नभएसम्म त्यस्ता कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन हुने। यसको विरोधाभास के भन्यो भने तर फेरि संसदीय नियमावलीको धारा 248 को 3 मा चाहिँ मुद्दादार भएर पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने भएमा मात्र भन्छ। मैले त्यसैलाई विरोधाभास भने।
हो, यो उहाँहरूले गरेको एक खालको स्वेच्छाचारिता हो। उनलाई मैले भनिहालेँ त, रुल अफ लका यसका केही मान्यताहरू हुन्छ कि यसको भर्चुहरू हुन्छ। त्यो रुल अफ लमा हामी के पढ्छौँ भने कि कानुन सबैको लागि एउटै हुनुपर्छ, कमन ल के, कमन ल टु अल। त्यसमा प्रधानमन्त्रीको लागि एक प्रकारको कानुन, सरकारी सेवामा रहेको अर्को प्रकारको कानुन, आम नागरिकलाई अर्को प्रकारको कानुन हुँदैन, खास गरी फौजदारी कानुनको विषयमा चाहिँ। अनि अदालत पनि एउटै हुनुपर्छ भन्ने विधिको शासनको एउटा मान्यता हो। त्यसैले हिजोका दिनमा यहाँले हेर्नु हो भने जुन व्यवस्थालाई यिनीहरूले गाली गर्थे, कमेन्ट गर्थे, ती चिजमा बरु ल एउटै नै थियो। तर उहाँहरूले एउटा स्पेसल प्रावधान राख्यो, तपाईँले ठिक छ, त्यो वास्तवमा कन्फ्लिक्ट गर्छ त्यो। तर कन्फ्लिक्ट गर्दा गर्दै पनि उहाँहरूले कानुन बनाइसकेपछि त्यो कानुन इन्भ्यालिड डिक्लेयर नभएसम्म कानुन मान्नुपर्ने हुन्छ। अनि त्यही कानुनको सुविधा उहाँ जस्तै अरू सांसदहरूले पाउने तर उसले नपाउने भन्ने यस्तो त उहाँहरूले गर्न पाउनु।
अनि फेरि सँगसँगै त्यो दुईटा कानुनहरूमध्ये प्रभावी चाहिँ फेरि काहीँ न काहीँ संसदीय नियमावली, सांसदका हकमा चाहिँ संसद नियमावली नै प्रभावी हुने भनेको छ होला नि त।
अनि यसको पछाडिको संवैधानिक कारण छ। यसको पछाडि संवैधानिक कारण के छ भने यद्यपि यसको नाम चाहिँ नियमावली भन्ने देखिन्छ त्यहाँनिर, तर त्यो संविधानको धारा, संविधानको सिधै त्यो प्रत्यक्ष अख्तियारी प्रयोग गरेर चाहिँ पार्लियामेन्टले त्यो ल बनाएको हुन्छ। त्यो भएर त्यसलाई पार्लियामेन्टको एउटा स्ट्यान्डिङ ल, स्ट्यान्डिङ रुल मानिन्छ। त्यो अरू नियमावली त्यो ऐनको बेसमा, त्यो प्यारेन्ट लको बेसमा चाहिँ बनेको हुन्छ।
तर यो पार्लियामेन्टको ल भनेको चाहिँ सिधै संविधानको स्रोतबाट चाहिँ भनेको, तपाईँले ठिक भन्नुभयो। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूले बनाइहाल्नुभयो। अब त्यसलाई चाहिँ संविधानसँग बाजिन्छ, लसँग बाजिन्छ भनेर इनभ्यालिड डिक्लेयर नगरेसम्म त्यसलाई भ्यालिड मानिन्छ। तपाईँ ठिक भन्नुभयो, त्यति बेला चाहिँ त्यो चाहिँ प्रिभेल हुन्छ पार्लियामेन्टको हकमा चाहिँ। प्रिभेल भएर त उहाँहरूले मान्छे मारेको अभियोग दर्ता भएको सांसदलाई पनि उहाँहरूले निलम्बन गर्नुभएको छैन थुनामा नबसेको हकमा चाहिँ। हेर्नु, त्यसले यस्तो गर्न चाहिँ पाइँदैन के यो गर्नुभएको त केही चिज माग्यो भने
यो देख्दा देख्दैको यो किसिमको अन्यायले त रविजीको कमजोरी छ, गल्ती छ अथवा कानुनी रूपमा दण्डनीय हुनुहुन्छ भने पनि शङ्काको सुविधा त प्राप्त हुने भयो।
होइन, यो त वास्तवमा यो उहाँहरूले गरेको यो कारणले गर्दाखेरि त्यो सेन्टिमेन्ट बढ्दो छ त। जस्तो चितवनबाट मध्यरातमा उहाँलाई जुन ठाउँको ट्रान्सफर गराइयो, तत्पश्चात यहाँले पब्लिक सेन्टिमेन्ट उहाँप्रतिको सिम्पथी यहाँले हेर्नु हो भने त्यो वात्तै बढेको देखिन्छ। यद्यपि उहाँलाई लागेको ती आरोपहरू सामान्य आरोप होइन। एउटा सांसद अझ गृहमन्त्री भइसकेको मान्छेमा भोलि त्यो आरोप पुष्टि हुने अवस्था आयो भने त त्यो असाध्यै ठुलो अक्षम्य कुरा हो, त्यो उहाँलाई छुट हुँदैन त्यो कुरा चाहिँ। तर त्यसको बावजुद पनि मान्छेको एउटा सेन्टिमेन्ट सिम्पथी उहाँमाथि किन गयो भने राज्य निर्दयी त बन्न पाउँदैन नि भने, तपाईँसँग मसँग अरूसँग गर्न पाउँदैन नि। अनि ठुला दलको लागि एक प्रकारको स्पेसल प्रोटेक्सन, साना भनेकोलाई अर्को खालको प्रोटेक्सन गर्न पाइन्छ, त्यसको लागि यो सब व्यवस्था ल्याएको हो, त्यसको लागि यो संविधानको सर्वोच्चता भनिया हो। यो के के अधिकार छ भन्नुहोस् त यी नेता यी ठुला भन्नेका शासकहरूलाई चाहिँ? त्यो त गर्न पाइँदैन नि त।
एक त अब सबैभन्दा यहाँले अघि औल्याउनु भए जस्तो कानुनमा सबै नागरिक समान हुने बित्तिकै संसदका लागि यो विशेष प्रावधान हुनै हुँदैन थियो, हुनै हुँदैन थियो।
हो, मेरो भनाइ त्यो कदापि हुनु हुँदैन त्यो। अहिले पनि मलाई लाग्छ कसैले यसलाई कसैले च्यालेन्ज गर्यो भने सायद यो बारेमा अब नेपालको पद्धतिमा कोर्टले भोलि बोल्ला, बिल्कुल हुनु हुँदैन त्यो। अब भइसकेपछि जस्तो हामी के भन्छौँ भने त्यो ट्रिटमेन्ट चाहिँ इक्वेल्स अमङ्स इक्वल भनेर भन्छौँ, त्यो समानको बिचमा समान ट्रिटमेन्ट गर्नुपर्छ, इक्वल ट्रिटमेन्ट अमङ इक्वल्स भनेर भन्छौँ। ठिक छ, हुनै हुँदैन त्यो। भइसकेपछि त्यो सांसदहरूको बिचमा त समान व्यवहार हुनु पर्यो नि त भने।
त्यो टोपबहादुर रायमाझीको हकमा होस् कि अथवा टेकबहादुर गुरुङकोमा होस् कि रवि लामिछाने होस्,
एउटा जोसुकै होस्, जुनसुकै बहादुर हुन्, कुमार हुन्, प्रसाद हुन्, कुमारी हुन्, यो गर्न पाइँदैन। अनि अब तपाईँ अब यस्तो गर्नुहुन्छ भने के के गट्समा, के नैतिकतामा अनि के अथोरिटीमा, के संविधान र कानुनको बेसमा तपाईँले गर्व गरेर जनतालाई वा अरूलाई भन्न सक्नुहुन्छ कि मसँग डेमोक्रेसी छ, मेरो मुलुकमा रुल अफ ल छ भन्न चाहिँ? यो त धज्जी हो नि डेमोक्रेसी रुल अफ लको चाहिँ। हेर्नु, एउटा समाजमा वास्तवमा अपराधहरू चाहेर नचाहेर हुने गर्दो रहेछ। कहिलेकाहीँ सज्जन मान्छेले पनि अपराध गर्छ जानेर नजानेर, त्यसको लागि कानुन छ, पनिसमेन्ट हुन्छ। तर उसलाई कसुर लाग्यो, ऊ आरोपी भयो भन्दैमा ऊ मान्छे पनि नरहने, नागरिक पनि नरहने भन्ने हुँदैन के। अपराधी नै घोषित भइसकेपछि उसका तमाम नागरिकता जीवित हुन्छ नि तत्पश्चात पनि केही थोरै कुरामा उसलाई कानुनले बाँधेको हुन्छ। यही हो सभ्य समाजको एउटा उसुल भनेको, रीति भनेको चाहिँ। त्यही भएर रुल अफ ल बनेको हो, लयरिङ त्यही कारणले बनेको उसको प्रतिरक्षाको लागि। त्यो चोरलाई सफाइ दिलाउनले भने होइन प्लिज, त्यो चाहिँ एउटा सभ्य समाजमा आरोप लगाइसकेपछि उसको फेर निष्पक्ष सुनाइ हुन्छ, उसले आफ्नो कुरा भन्न पाउँछ, उसले भन्न सक्दैन भने एउटा उसले रिप्रेजेन्टेटिभ खटाउन पाउँछ भने हो त्यो चाहिँ। तर मलाई लाग्छ यो केसमा चाहिँ उहाँ राज्यले एउटा ठुलो गल्ती र इतिहासमा एउटा कलङ्कित काम के गरिदियो भने कानुनलाई उसले आफूले बनाएको कानुनलाई संसदले उसले पालना गरेन, आफैले बनाएको थियो। सभामुख जसले उहाँलाई निलम्बन भएको उहाँले पत्राचार गर्नुभयो, सार्वजनिक गर्नुभयो। सायद उहाँ आएपछि नै भने, किनभने प्रत्येक यो हाउस नयाँ आयो भने उसले नयाँ चाहिँ आफ्नो नियम बनाउने गर्छ
आफ्नो सुरक्षणका लागि।
सुरक्षणको लागि।
अब यो केस त सम्भवतः रविजी अथवा उहाँकै कोही अथवा यहाँहरू जस्तै कानुन व्यवसायी सर्वोच्च अदालतमा जानुपर्ने विषय हो। त्यस पछाडि अदालतले सायद निरूपण गर्ला, किनभने यो गर्नुहुन्थ्यो कि हुँदैन थियो, संसद पद निलम्बन हुन्छ कि हुँदैन। टेकबहादुरजीकै हकमा पनि 75मा त संसद पद निलम्बन भएको थियो, तर निर्वाचन अधिकृतले उहाँको त्यो वैधानिकताका विषयमा पुष्टि गरिसके पछाडि सम्भवतः एक वर्ष अगाडि सर्वोच्च अदालतले फैसला गरेर निलम्बन फुकुवा गरिदिएको
र उहाँलाई त विशेष अदालतले उहाँलाई त कैद गरेको थियो, हेर्नु न, कैद गरेको थियो, त्यसको बावजुद पनि सुप्रिम कोर्टले निलम्बन फुकुवा गरिदियो भनौँ न।
थियो। उहाँले कैद पनि भुक्तान गर्न छ अनि सँगसँगै तपाईँको बिगो जरिवाना पनि तिर्न छ, तर संसद हुनुहुन्छ।
सब सांसदहरू सबै बाँकी छ। यो त अझ फरक हो भने यसमा त कुनै इफ र बट नै छैन कि। यहाँले अघि बडो राम्रो मलाई फेरि रिमाइन्ड गराउनु हो, मैले पनि त्यही भन्ने गरिरहेको छु। मैले कानुन यसरी बन्नु हुँदैन त्यो। एउटा विधिको शासनको देशमा दुई प्रकारको ल बन्नु हुँदैन थियो, तर बनाउनु भयो। कानुन जीवित छ, फेरि ठिक भए पनि बेठिक भए पनि त्यो कानुनको सुविधा उहाँ जस्तै सांसदहरूले पाएको छन्। सांसद भनेपछि त त्यसमा त त्यसको नाम के, कुन पार्टी भन्ने हुँदैन होला नि त त्यो त भने।
कुन पार्टी, कुन नाम, कुन पृष्ठभूमि,
ठिक छ, उनी अलि अप्ठ्यारोमा छन् भन्नुको अर्थ यसो गर्ने हो र। अब हेर्नु, यसले एउटा खतरा के भइदियो भने, मैले अघि पनि भनिहालेँ, जति पनि उहाँको विरुद्धमा चार्जहरू बाहिर आएका छन् त्यसलाई पढ्दाखेरि त डर लाग्दछ वास्तवमा, त्यो कुरा साँचो कुरा। तर अब कानुन बमोजिम नै भोलि उहाँलाई सजाय हुँदाखेरि पनि मानिसले राज्यप्रति क्वेसन गर्ने ठाउँहरू आयो कि उहाँका दुईवटा घटना।
यी मूलभूत रूपमा यो दुईटा घटना के, एउटा चितवनबाट राताराती भलै त्यो उहाँकै सुरक्षाका लागि, उहाँलाई ल्याउने सहजताका लागि र त्यहाँ हुन सक्ने सम्भावित, किनभने त्यहाँ चितवनबाट पोखरा ल्याउँदा मात्रै होइन, काठमाडौँको रुटबाट ल्याउँदा पनि कहिले पनि पूर्वनिर्धारित प्लेनबाट ल्याइएन, त्यो सायद त्यही हुलुजत हुन्छ भनेरै हो र।
त्यसको लागि रुल अफ लले के भन्छ भने त्यसको लागि पब्लिकलाई इन्फर्म गरिनुपर्छ। त्यो अवस्था थियो भने उहाँलाई पोखरा पुऱ्याएको इमिडिएटली किन आम मानिसलाई इन्फर्म गरिएन? हामी यो कारणले, यो बाध्यताले कानुनले वर्जित गरेको छ। हेर्नु, सूर्यास्त भइसकेपछि र सूर्य उदय हुनुभन्दा पहिले कि त्यो शत्रु राष्ट्रको कुनै नागरिक हुनु पर्यो कि खुङ्खार त्यस्तो खालको एउटा अपराधी हुनु पर्यो जसलाई तपाईँ कब्जामा ल्याउनु भएन भने समाजमा, परिवारमा वा कुनै व्यक्तिलाई ठुलो क्षति पुग्छ भन्ने कुरा हुनु पर्यो, अन्यथा गर्न पाइँदैन। मैले त्यति बेला लेखाएको थिएँ, हेर्नु, 62 साल जेठ 1 गते देउबालाई त्यो शाही आयोगले राति गिरफ्तार गर्दाखेरि मैले यो नेपाल म्यागजिन मैले आर्टिकल लेखाएको थिएँ, गर्न मिल्दैन, वर्जित छ भन्न चाहिँ। यहाँले भनेको कुरा राज्यलाई त्यो बेनिफिट अफ डाउट दिन सकिन्छ। त्यसो हो भने इन्फर्म गर्नु पर्दैन थियो त। पोखरामा ल्याइसकेपछि हाम्रो यो बाध्यताले गर्दाखेरि मध्यरातमा अथवा यति बजी हामी यसरी उहाँलाई चाहिँ ल्याउनु पर्ने भयो, कारण यो थियो भनिदिएको भए त सायद मान्छे कन्भिन्स हुन्थ्यो होला नि त। त्यो भन्नु भएन भने लुकी चोरी त कामको राज्यमा रुल अफ लमा डेमोक्रेसीमा गर्नै पाइँदैन भने कुनै पनि चिज कन्फिडेन्सियल हुँदैन, सुरक्षाका केही केही गम्भीर विषयहरूदेखि बाहेक। अब फेरि कन्फिडेन्सियल राख्नुपर्ने कुरा उहाँहरूले राख्नु भएको छैन, फेरि उहाँहरूले छता छुल्लो बनाइदिनु भएको छ अनि जबकि त्यो गोप्य हुनुपर्ने हो।
त्यो त देखियो त सिसी क्यामेराबाट फोटो नै चुहिएको छ।
इभन आरोप तपाईँको कतिपय कुराहरू गोप्य हुनुपर्छ, फौजदारी विषयको कुराहरू त कुनै पब्लिक इन्ट्रेस्टको विषय त होइन।
डाक्टर निकोलस भूषालले खिचेको भए उनी त्यो खिच्ने पहुँचसम्म कसरी पुगे त?
यो
त्यो त प्रहरीले समन्वय नगरी त भएन,
कसरी पुग्यो भने त्यो राज्यको जिम्मे जवाफ दिने कुरा हो यो। ऊ त सामान्य नागरिक हुन्, उनलाई अब किन के कारणले उनले गरे ठिक छ, त्यसको लागि उनी पनि लायबल हुन सक्छन्, उनी आफ्नो ठाउँमा छ।
अनि उनले त पाउने सजाय पाइसकेका छन्।
मुख्य दोष त उनले पाइसके
अब यसको निरूपण त यो अदालतमा हुने कुरा होला। यद्यपि यो एउटा
होइन। अब हामीले आज बोलेको चाहिँ अब निरूपण होला नहोला, तर एउटा रेकर्डमा त बस्नु पऱ्यो नि त्यो। यहाँ त नत्र कस्तो भइदियो भने यो गल्ती तैँले गरिस् भन्ने मान्छे पनि अब घट्दै गए कि खालि त्यो रेकर्डलाई मैले आज तपाईँले सोध्नु मैले बोलेको हो, त्यो जे होला त्यो हाम्रो आज हामी भन्न सक्दैनौँ हामी। तर उहाँलाई त भ्रम छ नि त, मैले बहादुरी गरेँ गजब गरेँ भन्ने खालको छ नि त, तर त्यो त तपाईँ गलत गर्नु कसैले त भनिदिनु पऱ्यो नि।
सभामुख आफैले कहाँ गरे हो र? यो त सत्ताको आडमा यहाँ व्यवस्थापिका र कार्यपालिका कहाँ छुट्टियो र यस्तो प्रकरणमा?
हो, कस्तो गम्भीर कुरा गर्नुभयो। अर्को हेर्नु, अब एकदमै मलाई दार्शनिक कुरा पनि हो यो। रुल अफ लले डिमान्ड गर्ने यसको अर्को फेसेट भनेको शक्तिको पृथकीकरण। पावरको सेपरेसन भएन र त्यो सेपरेटेड पावरको बेसमा चेक्स भएन भने त्यो देशमा लोकतन्त्र र यो रुल अफ ल नामको कुनै पनि चिज चाहिँ बाँकी रहँदैन। त्यो भएर स्ट्रिक्टली जस्तो अमेरिकामा 1787मा त्यो संविधान लेख्दाखेरि त्यहाँको सम्मेलनमा यो एकदमै ठुलो डिबेट उठ्यो कि जुडिसियरीलाई किन अलग गर्ने अनि पार्लियामेन्ट र एक्जिक्युटिभ गरेको काममा उसलाई किन रिभ्यू गर्ने अधिकार दिने वा नदिने। अनि यहाँले राइटली भन्नुभयो व्यवस्थापिका र कार्यपालिकालाई किन अलग बनाउने, लामो डिबेट भयो संविधान लेख्दाखेरि। त्योभन्दा पहिले युरोपमा डिबेट भयो, मन्टेस्क्यूहरूले डिबेट गरे, जोन लकहरूले डिबेट गरे, शक्तिलाई किन पृथक गर्ने। निष्कर्ष के निकाल्यो भने कि एउटा व्यक्तिको नागरिकको लिबर्टी केवल त्यति बेला मात्रै संरक्षित हुन्छ जति बेला शक्ति चाहिँ एउटा व्यक्ति वा एउटा निकायमा चाहिँ केन्द्रीकृत हुँदैन, केन्द्रित हुँदैन। केन्द्रीकृत भने फेरि सङ्घात्मक र यो एकात्मक नबुझ्ने मान्छेले चाहिँ शक्ति सेपरेटेड भयो, सेयर्ड भयो भने चाहिँ करप्सन पनि कम हुन्छ, उसको अधिकार पनि लिमिट हुने भयो। त्यो लिमिट भयो भने त्यो लिमिटले यतातिर लिमिट हुँदाखेरि नागरिक चाहिँ लिबरेट हुन्छ, उसले फ्रिडम इन्जोय गर्न पाउँछ भन्दा लिबर्टीको प्रोटेक्सनको लागि, फ्रिडमको प्रोटेक्सनको लागि चाहिँ यो शास्त्रहरू अगाडि आयो। र यहाँले राइटली भन्नुभयो यी तिनवटा निकायको बिचमा चाहिँ पावर सेपरेसन हुनुपर्ने।
यो घटनाले त कार्यपालिका र संसद वा व्यवस्थापिका फरक छ भन्ने केही देखियो र?
शक्ति पृथकीकरण भनेको चाहिँ एकैपटक यहाँले भने जस्तो उत्तरदायित्व, जवाबदेहिता र शक्तिको पृथकीकरण मात्रै होइन, त्यो सँगसँगै सन्तुलन र नियन्त्रणका लागि पनि हो।
सँगसँगै जान्छ, पक्का कुरा हो। दोस्रो बिना त पृथकीकरणले मात्र काम गर्दैन। पहिले पावरको सेपरेसन हुनु पर्यो। तिनवटा कुरा भन्छ, त्यसको स्ट्रक्चरको पनि सेपरेसन, पावरको पनि सेपरेसन, फङ्सनको पनि सेपरेसन। अनि यो तिन चिजको पृथकीकरण भइसकेपछि यहाँले राइटली भन्नु, त्यसपछि त्यसमा एउटा ब्यालेन्स चेक्स हुनु पर्यो। त्यो चेक गर्ने मेकानिजम हामीले के बनायौँ भने, जस्तो उदाहरणको लागि एक्जिक्युटिभले बजेटमा उसको केही हात हुन्छ, त्यसमा चाहिँ तलब सुविधामा उसको हात हुन्छ र सर्टेन कन्डिसनमा हाउसलाई डिजल्भ गर्ने पावर प्रधानमन्त्रीलाई दिएको छ, तर एकदम लिमिटेड छ यसपालि चाहिँ। अनि हाउसले प्रधानमन्त्रीलाई भोट अफ नो कन्फिडेन्स, अविश्वासको प्रस्तावले लाउन पाउँछ, अनि प्रधानमन्त्री र क्याबिनेट उसप्रति जवाबदेह हुन्छ। अनि न्यायपालिकाले उनले गरेको कामको चाहिँ जुडिसियल रिभ्यू गर्छ। हेर्नुहोस् चेक कसरी मिलाएको छ। अब यो चिज के बाँकी रह्यो मलाई भनिदिनुहोस् त तपाईँको। अनि दुईवटा निकाय फरक किन बनाउनु पर्यो त?
बरु तपाईँको पञ्चायतको अवस्थामा अथवा राजाको प्रत्यक्ष शासनकालमा, मैले न्यायालयलाई त मुछ्न खोजेको छैन, त्यसले आफ्नो घरलाई त्यति बेला भए पनि बरु न्यायाधीशसँग तपाईँको राजा डराउँथे, राष्ट्रिय पञ्चायतका सदस्यहरू डराउँथे।
हेर्नु वास्तवमा यो पनि प्रसङ्गवश आयो, कस्तो एउटा आइरोनी विडम्बना भइदियो भने जस्तो हिजो बुकमा, किताबमा, संविधानमा जुडिसियरी इन्डिपेन्डेन्ट थिएन, तर एक्सनमा 100% इन्डिपेन्डेन्ट थियो, अथवा शक्ति पृथकीकरण पनि त्यही किसिमले मेन्टेन थियो भनौँ न धेरै हदसम्म चाहिँ। आजै यहाँले हेर्नुभयो भने बुकमा, संविधानमा सब चिज छ, जुडिसियल इन्डिपेन्डेन्ट पनि छ, शक्ति पृथकीकरण पनि छ, चेक्स एन्ड ब्यालेन्स पनि छ, तर यहाँले एक्सनमा हेर्नुभयो भने चाहिँ अवस्था एकदमै रिभर्स छ। के लोकतन्त्र भयो त, के डेमोक्रेसी भयो बनाउनु तपाईँको? अनि यसो भएपछि कुनै नागरिकको लिबर्टी, कुनै नागरिकको एउटा अस्मिता, हेर्नु मानव जीवनमा सबभन्दा ठुलो चिज भनेको उसको डिग्निटी हो। राज्यका यी तमाम चिजहरूको जन्म निर्माण त्यो मान्छेको डिग्निटीलाई प्रोटेक्सन गर्नुको लागि, उसको अनरलाई, आत्मसम्मानलाई, स्वाभिमानलाई प्रोटेक्सन गर्नलाई बनेको हेर्नु यो। अब मान्छे त पहिले कुनै राज्यको उत्पत्ति हुनुभन्दा पहिले जङ्गलमा बडो मजासँग बिन्दास भएर घुम्ने फिर्ने गर्थ्यो नि त, तर त्यहाँ उसलाई सुरक्षा थिएन। उसलाई सुरक्षाको लागि, प्रोटेक्सनको लागि चाहिँ उसले कम्प्रोमाइज गर्यो। जस्तो सोसल कन्ट्याक्ट थ्योरीमा हामी पढ्छौँ नि, राज्यलाई केही पावर उसले सेक्रिफाइस गर्यो, डेडिकेट गर्यो, म तिमीलाई केही कानुनहरूमा मान्न तयार छु, त्यो बापत चाहिँ तिमीले मेरो प्रोटेक्सन गर भने हो नि त। अनि यस्तो राज्य भएपछि मान्छे कोही बच्छ, कसैको लिबर्टी, कसैको केही चिज तपाईँ प्रोटेक्सन हुन्छ?
अब विषयान्तर त होइन, किनभने यो विषय अब न्यायालयको निरूपणमा भइसकेपछि यसलाई अब तन्काइरहनु आवश्यक भएन। खालि हामीले यो समयमा यति बेला अभिलेख गर्नु थियो कुनै पनि कुरा।
अनि रेकर्ड हुनैपर्छ, नभए त्यो समाज त्यो जिउँदो पनि भएन र हामी रहनुको पनि धिक्कार हुन्छ भन्ने। कसैमाथि देखादेखि अन्याय भएको छ, तपाईँ मौन रहनु भनेको त्यो त कायरता हो नि।
यसको अर्थ फेरि रविजीलाई उहाँप्रति लागेका अभियोगहरू र भोलि प्रमाणित भए पनि
त्यसमा त हामी एक इन्च हामीले टचै गरेको छैन। त्यो त उहाँले डिफेन्ड गर्ने कुरा हो।
त्यसमा त हाम्रो सधैँ खबरदारी हुन्छ।
कहाँ कहाँ गल्ती गरेकोले सफाइ पाउने भन्ने हुन्छ र? त्यो त उहाँले प्रतिरक्षा गर्नुहुन्छ, त्यो हामीले गर्ने होइन। त्यो उहाँमाथि लागेका आरोपहरू, उहाँको त डबल जिम्मेवारी छ। उहाँको आम सामान्य नागरिक होइन, उहाँ सार्वजनिक अहोदामा बसेको मान्छे हो। उहाँले त एकदमै ठुलो जिम्मेवारी साथ उहाँले प्रतिरक्षा गरेर उहाँले निर्दोष भए उहाँले क्लिन चिट लाउनु पऱ्यो, नभए सजाय भोग्नु पऱ्यो। त्यसमा त हाम्रो कुनै केही भन्नु नै छैन। त्यो खालि हेर्नु, रुल अफ लमा कन्टेन्ट जत्तिकै प्रोसेसको पनि महत्त्व हुन्छ, त्यो प्रोसेसको स्यान्टिटी, कन्टेन्टको स्यान्टिटी जत्तिकै महत्त्व हुन्छ। त्यो चिज र यो समाज जिउँदो छ, यहाँ मान्छे अहिले पनि विवेक नमारेका जीवित मान्छेहरू छन् भन्नको लागि यो रेकर्ड राखे मात्रै हो। अरू पार्ट त उहाँले बिहोर्नुहुन्छ, उहाँले डिफेन्ड गर्नुहुन्छ।
जुन जगमा यो सरकार बनेको थियो, सरकार बन्ने बेलामा सरकारको सबभन्दा ठुलो म्यान्डेट भनेको चाहिँ हामी स्थिरताका लागि, त्यो पनि यो संविधानको के के विषयमा संशोधन वाञ्छनीय छ त्यसमा संशोधन गर्ने भनेर भनिएको थियो। त्यो लिखित विषयमा पनि आइसकेको थियो। तर अहिले पारा हेर्दा त यो सबभन्दा ठुला दलहरू झन्डै 2/3 प्राप्त यो सरकारको चाल हेर्दा न हाँसको चाल छ न कुखुराको चाल छ। यो किन यस्तो अल्झियो होला?
त्यसैले मलाई लाग्छ यो एउटा नम्बरले, सङ्ख्याले यो केही पनि कुरा निर्धारण गर्दो रहेछ भन्ने कुरा देखियो। जस्तो अघिल्लो पटक पनि यहाँले हेर्नु भने नयाँ संविधान बनिसकेपछिको पहिलो निर्वाचनमा एउटा दललाई भारी मत दिएर नै जनताहरूले पठाएको थियो, म्यान्डेट दिएर। त्यति बेला त्यही भनेको थियो कि म राजनीतिक स्थायित्वको लागि, आर्थिक समृद्धिको लागि, भन्ने कुरा भएको, तर त्यो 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 एचिभमेन्ट तपाईँले पाउनु भएन। अब अहिले पनि हिजो प्रचण्डजीको नेतृत्वको गभर्मेन्ट हुँदाखेरि यो नयाँ बन्नुपर्नेको पछाडिको जस्टिफिकेसन के दियो भने अब यो साना दलहरूको एउटा गभर्मेन्ट, कोलिसन गभर्मेन्ट बन्दाखेरि एक खालको अस्थिरता पनि भयो, अराजकता पनि भयो,
साना पसल बन्द गरौँ।
साना पसल बन्द गरौँ, परिणाम यसले खासै दिएन। हामी दुईवटा ठुला महारथीहरू हामी मिल्यौँ भने चाहिँ हाम्रो म्यान्डेट पनि छ, म्यान्डेट भएको साँचो कुरा हो। पार्लियामेन्ट्री डेमोक्रेसीमा फेरि त्यो गभर्मेन्टको फर्मेसनमा फेरि नम्बरले अर्थ राख्छ, त्यसैले हामीले यसो गर्छौँ भन्नु उहाँले भन्नुभयो। तर तपाईँले मलाई अहिले सोध्नु भएको जस्तो के भयो त at the end of the day रिजल्टमा भन्दाखेरि त्यो चाहिँ वास्तवमा देखेँ। त्यसैले महत्त्वपूर्ण कुरा भनेको व्यक्ति, उसको माइन्डसेट, उसको एटिच्युड, अनि ऊ कति इमान्दार छ, कति जवाफदेही छ शासनमा बस्ने व्यक्ति वा पदाधिकारी भन्ने चाहिँ बडो महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले जवाबदेहिता विहीनताको अवस्था चाहिँ, जवाबदेही विहीनताको अवस्था नेपालको अवस्था हो। एक प्रकारको मैले बारम्बार भनेको छु, मैले पनि फेरि लेखाएको थिएँ 2000मा यो rule of law versus rule by law भनेर, र रुल बाई लको अवस्था, विधिको शासन होइन कि विधिद्वारा शासनको अवस्था नेपालमा पुऱ्याइयो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो सबै चिजहरूको भाँडभैलो चाहिँ भइरहेको छ।
तपाईँको भर्खरै मात्रै fundamental rights in the world constitution भन्ने 140 भन्दा बढी देशको संविधानको चिरफार गरेर पुस्तक आएको छ। ती आलोक त म कुरा गरौँला। हाम्रो अहिलेको यो संविधान पूर्ण त छैन, हामीले पटक पटक भनिसकेका छौँ। अब किनभने सातौँ संविधान ल्याइसके पछाडि पनि यसैको झिनाझप्टीमा लागेर भएन, यो त जहिले पनि साधन मात्रै हो, मूल कुरा साध्य हो। तर यो साधनले पनि काम गर्न नसकेको भन्ने कुरा स्वयं यी दुईटा दलले भन्दा भन्दै पनि के के सकस छन् त संविधानमा, के के प्रावधानमा संशोधन गर्नुपर्ने र केमा सकस छन्?
एउटा त्यो जुन बाइदेवी मेरो बुकको यहाँले प्रश्न निकाल्नुभयो, त्यो बुकको अध्ययन गर्दाखेरि मैले विश्वको लगभग सबै संविधानको मैले त्यो कम्पेरिटिभ स्टडी गरेँ, कसरी संविधान त्यहाँ मेकिङ भयो, ट्रेन्ड कसरी गइराखेको छ, अनि स्टेबिलिटी, त्यो संविधानको स्थायित्व, त्यसको लङ्गिभिटी, जीवन्तताको पछाडिको रहस्य के हो, अनि गभर्मेन्टको स्टेबिलिटीको रहस्य के हो, डेलिभरीको रहस्य के हो भन्ने पार्ट पनि त्यहाँ मैले हेरेको छु। र अन्तिममा फन्डामेन्टल राइट्सको कन्टेन्ट चाहिँ के छन् भन्ने कुरा छ, नाम पनि त्योबाट राखेको छ। अब त्यसको धेरै छ फाइन्डिङ। त्यो नेपालको कन्टेक्समा त्यसलाई तपाईँ रिलेट गरेर हेर्दाखेरि दुई तिनवटा एउटा साझा फाइन्डिङ चाहिँ के देखिन्छ भने देशको राजनीतिक स्थायित्वको रहस्य, समृद्धिको रहस्य, जनताको खुसीको रहस्यको एउटा कमन फाइन्डिङ भनेको चाहिँ त्यहाँ एउटा कानुन एउटा संविधानले लामो समयसम्म काम गर्न पाएको, संविधान इभल्भ हुन पाएको। त्यो मेरो एउटा बडो निष्कर्ष छ कि एउटा जबरजस्त निष्कर्ष छ, संविधानको विकासक्रम चाहिँ क्रमभङ्गतामा होइन क्रमिकतामा हुनुपर्छ भनेर। त्यो एउटा क्रान्ति जस्तो होइन,
क्रान्ति जस्तो होइन, राजनैतिक परिवर्तन र क्रान्ति चाहिँ क्षणभङ्गुर हुन्छ।
बिल्कुल त्यो लुडो खेला जस्तो हुन्छ। त्यो 79मा पुगेर फेरि 2-1 आउने एउटा सर्प आउँथ्यो हामी केटाकेटीमा खेल्दाखेरि, त्यस्तो खालको हुँदो रहेछ। एउटा त्यो फाइन्डिङ हो। अब अर्को मेन कुरा भने यहाँले पनि भन्नुभयो कि त्यो अल्टिमेटली त्यो इन्स्ट्रुमेन्ट नै हो, त्यो संविधान आफैले काम गर्दैन कि यसलाई काम गराइनुपर्छ र काम गराउनको लागि चाहिँ एक्टरहरू पात्र हुन चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसैले नेपालको अहिलेको यहाँले समस्या यहाँले हेर्नु भने संविधानका कन्टेन्टमा केही समस्याहरू छन्, त्यो बिल्कुल सही कुरा हो। त्यो संविधान एकदमै फिटफाट छ भन्दैन, किनभने म त डे वानदेखि नै यसमा म आफ्नो एउटा क्रिटिकल मैले मत दिएको हो, यसको मेकिङदेखि नै। त्यो मसँग मेरो मोरल राइट अहिले पनि छ यसमा मैले आफ्नो बोल्नको लागि, मैले डे वानदेखि बोलेको छु। तर त्योभन्दा बढी ठुलो समस्या चाहिँ यसको एक्टरहरूमा देखिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले समस्या आयो। र अब अहिलेको ठुलो सिरियस क्वेसन भनेको अथेन्टिसिटीको हो कि राज्यको संविधानको त्यो अथेन्टिसिटीमाथि नै क्वेसन हो।
अहिले मूलभूत रूपमा चाहिँ यो दुईटा पक्षलाई संशोधन गर्ने भनेको थियो, एउटा निर्वाचन पद्धति, त्यसको खर्चिलोपन र अनि अर्को थ्रेसहोल्डको। यी दुईटा त के अरे तातो कोइलामा हात हाले जस्तो हुन्छ जस्तो देखिन्छ।
अनि हुन्छ नै। फेरि एउटा यसमा कुरा के छ भने यो पनि गलत मलाई लाग्छ, यो फाइन्डिङ र निष्कर्ष हो। त्यो एक थरी एउटा स्कुल अफ थट, एउटा अभिमत अहिले बाहिर के आएको छ भने यो खालको मिक्स टाइपको निर्वाचन प्रणालीले यो अराजकता, यो अस्थिरता अनि गभर्मेन्टलाई स्थायित्व नदिएको, एउटा पार्टीको मेजोरिटी नभएको हो कि भन्ने छ। त्यो एउटा सानो कारण चाहिँ हुनसक्छ, त्यति मात्रै कारण होइन। अब दोस्रो कुरा के छ भने त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नेपालको भू अवस्थालाई, भू अवस्था इन the sense कि आन्तरिक पनि यहाँले हेर्नु पऱ्यो, बाह्य पनि हेर्नु पऱ्यो। र आन्तरिक हेर्दाखेरि चाहिँ यसको डाइभर्सिटी, नेपालको समाज एकदमै बहुल छ, प्लुरल छ र असाध्यै ठुलो डाइभर्स छ। डाइभर्स समाजमा यो ग्रिभान्सहरू धेरै हुन्छ नागरिकको, समुदायहरूको। त्यो कहीँ न कहीँ त्यो चाहिँ बाहिर आएको, बाहिर आउनुपर्ने चाहिँ हुन्छ। त्यो उसले प्रत्यक्ष रूपमा आओस् वा कुनै मार्फत आओस् त्यो।
अमेरिकामा जस्तो अथवा अरू देशहरू जो चाहिँ एक प्रकारका देशहरू छन् तिनीहरूमा भए जस्तो दुईटा पार्टीको सिस्टमले हुँदैन।
नो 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 हो, एक्ज्याक्टली यो गहिराई बुझ्न आवश्यक छ।
क्षेत्रीय पार्टीको कुरा, क्षेत्रीय सेन्टिमेन्ट तिनीहरूले मात्रै सम्बोधन गर्छ।
हेर्नु, अहिले म एउटा इक्जाम्पल दिउँ। अहिले यसलाई तपाईँ सुधार गरेर ठुला दलले भने जस्तो यो फर्स्ट पास the पोस्टलाई जुन डाइरेक्ट भनेको छ, यद्यपि त्यो डाइरेक्ट नाम शब्द ठिक टेक्निकली ठिक हुँदैन। पहिलो हुनेले जित्नेको सङ्ख्या यहाँले बढाउनु हो भने ल दुईवटा तिनवटा दलको हालमुली भयो अरे। तर अघि मैले इङ्गित गरेको यो पार्ट सबै भत्ताभुङ्गो हुन्छ। अहिलेको प्रतिनिधि सभामा यहाँले हेर्नु हो भने त्यहाँ कति 12 दलको प्रतिनिधित्व जस्तो लाग्छ मलाई यसपालिको चुनावमा हो। त्यसले एउटा फाइदा के गर्दो रहेछ भने जस्तो ठुला दलहरू बढी कम्प्रोमाइजिङ हुन्छन्, यो लामो समयसम्म टिकेका दलहरू यो सत्ताको मातले उन्मादले उनीहरू चाहिँ आफ्नो विवेकलाई छिट्टै बन्धक राखिहाल्ने सम्झौताप्रस्त हुन्छ। तुलनात्मक रूपमा यसमा यद्यपि यसमा पनि समस्याहरू आए, नयाँ भनेको नयाँ इमर्जिङ उसमा चाहिँ त्यो सम्झौता गर्ने उसको पृष्ठभूमि र कारणहरू चाहिँ अलिक कम हुन्छ।
नयाँ होइन, पुरानैमै पनि नेपाल मजदुर किसान पार्टी त सबभन्दा ठुलो प्रतिपक्षी त उही त छ नि।
उही त छ नि। भन्दाखेरि अब तपाईँले त्यो एभिन्युजलाई खुल्ला यहाँले छोडिदिनु भयो भने त्यो बहुल एउटा समाजमा कस्तो हुन्छ भने कोही न कोही त त्यहाँ बोल्ने हुन्छ त्यति बेला चाहिँ कि। त्यसैले मलाई लाग्छ यो सुधार चाहिँ यो प्रत्यक्षको सङ्ख्या बढाएर होइन कि बरु सुधार जस्तो अहिले म धेरै खेर गइरहेको छ। मैले बारम्बार भन्ने गरेको छु, जर्मनी लगायत करिब 9वटा देशमा अवलम्बन गरेको एउटा एकदमै राम्रो मोडल के छ भने त्यसलाई mix member proportional representation system भनेर भन्छ। त्यो मिश्रित सदस्यीय निर्वाचन प्रणाली पद्धति, त्यो पद्धतिमा यो पहिलो हुनेले जित्ने भन्ने पनि हुन्छ, समानुपातिक पनि हुन्छ। त्यो खसेको मत चाहिँ कम्पेन्सेट गरिन्छ, त्यहाँ खेर जाँदैन। यस्तो केही उपायहरू हामी खोज्न सक्छौँ, तर त्यो समानुपातिकको त्यो प्रतिनिधित्वलाई तपाईँले किल गर्नुभयो, निषेध गर्नुभयो भने यहाँले भने जस्तो एउटा त्यो ठुलो त्यो तातो एउटा भुङ्ग्रोमा हात छिरा जस्तो हुन्छ नै, तर सँगसँगै समाजको यो डाइभर्स क्यारेक्टरलाई चाहिँ तपाईँले किल गर्नुहुन्छ। त्यसैले कोही न कोही बोल्ने व्यक्ति जानुपर्छ, त्यो जानुको लागि त्यहाँ धेरै गरेको त्यसले खासै फरक पर्दैन। यो जवाबदेता र माइन्डसेटको कुरा हो, यो
कोही न कोही आफ्नो आक्रोश, आफ्नो कुण्ठा अथवा आफ्नो विद्रोह त पोखिने ठाउँ हुन्छ। तपाईँले एउटा बिरालालाई थुनिदिनु भयो भने त्यसले के गर्छ त?
सही कुरा। अनि त्यो बोल्दा त्यो एउटा दूरदराजको नागरिकले, स्टेक होल्डरले, सरकारवालाले आफूलाई त्यहाँ पाउँछ कि यो यसरी देश चल्छ, राज्य चल्छ र चल्नुपर्छ। हो, त्यही हो प्रतिनिधित्व भनेको। किनभने आधुनिक लोकतन्त्रमा कुनै एउटा एथेन्स स्पार्टाको समयको जस्तो प्रत्यक्ष डेमोक्रेसी त हामी कहाँ छैन। इन्डाइरेक्ट डेमोक्रेसी हो, जसलाई हामी प्रतिनिधिमूलक लोकतन्त्र भन्दा नाम दिएको छौँ। यसको पछाडि कन्सेप्ट के हो भने कि कोही न कोही त मेरो ग्रिभान्सलाई बोल्ने छ त्यहाँनिर, अथवा ऊ बोल्दाखेरि आफू बोले जस्तो मैले फिल गरेँ भन्ने भयो भने राज्यमा एक प्रकारको सन्तुलन हुन्छ र त्यसले एउटा विद्रोहलाई पनि, अनावश्यक विद्रोह भनौँ अझ, त्यसलाई उसले मत्थर गर्ने कामहरू गर्छ। त्यसले गर्दा निषेध गर्ने होइन प्लिज। यो समाजको बहुलता हाम्रो स्ट्रेन्थ हो, अब यसलाई स्वीकार्नुपर्छ, यो वास्तविकता हो, रियालिटी हो, त्यसलाई हामी निषेध गर्न हामी सक्दैनौँ। हामी
यो अलिकति सैद्धान्तिक दार्शनिक कुरातिर पनि हामी जाँदैछौँ। विश्वको सबभन्दा पुरानो र सबभन्दा सानो हुँदाहुँदै पनि अहिलेसम्म टिकेको अमेरिकाको संविधान जो 250-300 वर्ष हुन लागिसक्यो, विश्वको सबभन्दा लिखित लामो र अहिलेसम्म जारी भएदेखि टिकेको भारतको संविधान अथवा संविधान नै नभएको बेलायतको इजरायलहरूको अवस्था, यिनीहरूको आलोकमा हेर्दाखेरि चाहिँ के रहेछ यो संविधान भने चाहिँ?
एकदमै राम्रो प्रश्न गर्नुभयो। यो लामोमा चाहिँ अहिले भारतलाई पनि माफ गर्ने गरी बोलिभियाले लामो संविधान लेखेको छ।
उछिन्यो।
भारतको संविधान 395 धाराको छ, उनीहरूले 411 चान्चुन धाराको संविधान लेखेका छन्। मलाई लाग्छ एउटा बडो रोचक र महत्त्वपूर्ण क्वेसन मलाई यहाँले गर्नुभयो। गजबको फाइन्डिङ चाहिँ मैले अध्ययन गर्दा, रिसर्च गर्दा मैले के पाएको छु भने तुलनात्मक रूपमा यद्यपि अब प्रत्येक राष्ट्रमा, प्रत्येक समाज, प्रत्येक संविधानमा चाहिँ हुन्छ, जुन देशको संविधान सर्ट छ तुलनात्मक रूपमा, कम्प्याक्ट छ, छोटो छ, त्यो देशको संविधानको पर्फर्मेन्स चाहिँ बढी सफल भएको पाइन्छ। अमेरिका यहाँले राइटली भन्नुभयो, त्यो केवल 7 धाराको संविधान हो, अहिलेसम्म त्यसमा केवल 27 पटक एमेन्डमेन्ट गरिएको छ। र जुन देशको संविधान लामा लम्बे तम्बे छ, डिस्क्रिप्सन। हामी संविधानलाई प्रेस्क्रिप्टिभ डकुमेन्ट भन्छौँ, त्यसलाई डेस्क्रिप्टिभ डकुमेन्ट मानिँदैन खासमा। तर जहाँ संविधानलाई डेस्क्रिप्टिभ बनाइयो ती देशको संविधानको पर्फर्मेन्स चाहिँ तुलनात्मक रूपमा कम मानिन्छ। जस्तो मैले भनिहालेँ, ल्याटिन अमेरिकी देशका संविधानहरूले हेर्नु हो भने तिनलाई नेपाल जस्तै तिनलाई जनतालाई दिनु केही पनि छैन, बस
तर सबै कुरा मिसाउनु छ
पृथ्वीमा सुनेका सबै कुरा राखेका छन् तिनले कि लाइक अस। भारतको पनि संविधान आफै सफल होइन, त्यो 100 पटकभन्दा बढी एमेन्डमेन्ट उनले गरे। त्यहाँको जुडिसियरी बिचमा अलिक समस्या थियो, बिचमा नयाँ प्रधान न्यायाधीश जुन अस्ति रिटायर भए उनले केही ट्र्याकमा ल्याए र बलियो एउटा न्यायिक परम्परा भएको कारणले गर्दाखेरि त्यहाँको लोकतन्त्रलाई उसले बचाइराखेको हो, यो देखिन्छ। बडो गजबले भन्नुभयो र लामो समयसम्म टिकेको पनि यसको अर्थ हुन्छ। सो बेलायती संविधान लेखेन उनीहरूले, किनभने त्यो लेगेसी जुन जुन ढङ्गले गएको छ संविधान र पोलिटिक्सको, त्यसमा ब्रेक थ्रु गर्नु राम्रो हुँदैन भन्ने बुझाइ छ। तर उनका मान्छे हामी कहाँ आयो भने फेरि ब्रेक थ्रु गर भन्छ उनले, किनभने त्यो राजनीतिक डबल स्ट्यान्डर्ड हुन्छ उनीहरूको।
भन्छन्,
सो जापान हेर्नु, 1946मा लेखेको एसियाको सबभन्दा पुरानो संविधान हो,
त्यो पनि अमेरिकीले लेखिदिएको,
अमेरिकीले लेखेको संविधान हो। आजसम्म एउटा पनि एमेन्डमेन्ट गरेको छैन। तर उनले राम्रो सैनिकले लेखेका, सैनिक जनरल लेखेका संविधान करेक्ट
अमेरिकी पनि सैनिकले, सैनिक अधिकारीले कसले के गर्यो भन्दा भन्दा पनि त्यसको अभ्यास के भयो र त्यसले के परिणाम दियो त्यो महत्त्वपूर्ण कुरा हो नि त।
कसरी, बिल्कुल ठिक हो। त्यसलाई, त्यो इन्स्ट्रुमेन्टलाई तपाईँले कसरी इम्प्लिमेन्ट गर्नुभयो, यही नै महत्त्वपूर्ण कुरा हुन्छ। यद्यपि संविधानमा डिफेक्ट नै हुँदैन भन्ने होइन, हाम्रोमा योभन्दा प्लस केही समस्याहरू पनि छन्, योभन्दा प्लस हाम्रो पृष्ठभूमि पनि छ हाम्रो, त्यो आफ्नो ठाउँमा छ।
हामी त अब यो गोलचक्करबाट बाहिर आउने जस्तो छैन। हामीलाई एक दशक नभइकन संविधान फेर्ने हतारो लाग्छ पहिलेदेखि नै,
र नेपालको एउटा टेन्डेन्सी कस्तो रह्यो भने यसमा हाम्रो पब्लिकको पार्टमा पनि केही कमजोरी छ। एउटा चेन्जको लागि माहौल बनाइदिने, मोमेन्टम बनाइदिने, आफू पनि सहभागी हुने, अनि परिवर्तन भयो, परिवर्तन आयो, त्यसको भोलिपल्टबाट फेरि अर्को अर्को विकल्प खोज्ने फेरि। अब उनलाई त्यो खालको बाध्यता पनि हो, किनभने जब डेलिभरीहरू त्यहाँ नहुँदाखेरि, गरेको प्रतिज्ञाहरू पुरा नहुँदाखेरि नागरिकले धैर्यता गर्ने भन्ने कुरा हुँदैन। अब नेपाल अहिले हाम्रो कस्तो अवस्थामा हामी छौँ भने अब यो यत्तिकै पनि जान सक्दैन, संविधान यही रूपमा अगाडि जान सक्ने अवस्था पनि देखिँदैन। यसलाई सुधार यिनीहरूले तत्काल गरिहाल्ने सम्भावना पनि देख्दिनँ मैले। धेरै ठुलो थ्रेटहरू, च्यालेन्जहरू नेताहरूको अगाडि छ। अब त्यस्तो खालको मलाई लाग्छ एउटा दुविधामा मुलुकलाई अहिले चाहिँ पुऱ्याएको छन्। र अब यो पार्टबाट हेऱ्यो भने यद्यपि यहाँको एउटा थिम यति मिठो थिम छ, यसमा हामीले अँध्यारोबाट उज्यालोतिरकै हामीले कुरा गर्नुपर्ने हुन्छ। तर फेरि अँध्यारो हुँदाखेरि, अँध्यारोमा बसेर इन्टरभ्यू गर्दाखेरि अहिले घाम लागेको छ भन्न पनि फेरि मिल्दैन त्यो। तर भोलि घाम त अवश्य लाग्छ भन्ने कुरा चाहिँ फेरि पक्का हो त्यो। तर अहिले त्यसलाई एकदमै उज्यालो भइहाल्यो, घाम लागिहाल्यो भन्न चाहिँ बडो कठिन हुन्छ। जस्तो तपाईँ एउटा हेरौँ, ऋणको अवस्था हेर्नु त, मैले बारम्बार भन्ने गरेको छु, ऋणको ब्याज तिर्नको लागि पनि ऋण लिएको छ। अस्ति एडिबीसँग कति 100 मिलियन कति डलरको ऋण फेरि स्वीकार गर्यो भन्ने मैले पढ्न सुने। पुरा क्याबिनेटको बैठकको निर्णय उसका प्रवक्ताले सुनाउँदाखेरि गर्वसाथ उनले प्रत्येक क्याबिनेट निर्णयमा एउटा सुनाउने उनको निर्णय के हुन्छ भने कि आज यति अर्बको यति करोडको ऋण ग्रहण गर्ने स्वीकार गरियो भन्न चाहिँ सगर्व उनले प्रश्न गर्छन् ऋण तिर्नलाई।
त्यो पनि ऋण तिर्नलाई।
अब यी चाहिँ विडम्बनाहरू छन् र संविधानको पार्टमा पनि त्यही हो, संविधान डाइफङ्सनल बनेको छ, यसले सही ढङ्गले फङ्सन गरेको छैन, यसका कन्टेन्टहरूमा ठुलो अन्तर्विरोधहरू ल्याइदिए र जवाबदेहिता डेमोक्रेसीको जुन सबभन्दा महत्त्वपूर्ण पार्ट हो त्यसमा चाहिँ राज्य दल नेताहरू चाहिँ उनलाई जिरो नम्बर दिए पनि फरक पर्दैन, उनीहरू चुकिरहनु
अहिले हामी जसरी बौद्धिक विलासको जस्तो टेबलमा आनन्दले बसेर बहस गरिरहेका छौँ नि,
उनीहरू। यो विलास त होइन, फेरि यसको त मिनिङ हुन्छ। यति गर्ने होइन भने योभन्दा पनि वर्स अवस्थामा मुलुक जान्छ भने मैले बारम्बार भनेको छु, तपाईँले त्यो भन्ने गर्नुभएको छ, प्रश्न गर्न छोडियो भने त्यो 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 दिन नै त्यो देशको लोकतन्त्र मृत हुन्छ, समाज मृत हुन्छ। समाजलाई भाइब्रेन्ट राख्नको लागि, लोकतन्त्रलाई जीवित गर्नको लागि जस्ता प्रश्न हुन्, प्रश्नहरू गरिनुपर्छ। त्यसो भए प्रश्नसँग समाधान हुन्छ नि भने
सही प्रश्न आधा उत्तर हो।
के के कुरा गरे हामीले, जे भन्यो समाधान त्यही छैन त भने त्यो नगर्दै त समाधान भइहाल्यो नि। ऋण बढ्यो भने ऋण नलिने उपायहरू खोज्ने उदाहरणको लागि, कार्यान्वयन संविधान भएन कार्यान्वयन गरिदिने, समाधान त्यही छ त। त्यसैले कुनै नेगेटिभिटी होइन यो, राम्रोको लागि, अँध्यारोबाट उज्यालोको लागि का यी चिन्ताहरू सरकारहरू हुने हो।
जुन बिल्कुल हुनुपर्छ। यो घट्यो भने धेरै ठुलो ड्यामेज समाजलाई, नागरिकलाई बनाउँछ।
राजनीतिसँग चासो हुने नहुने जोसुकैलाई अहिले सोध्यो भने हाम्रो देशको सबभन्दा विकराल समस्या के हो भन्दा त्यो भनेको हाम्रो पलायन हो। संसारभरि नै एउटा तथ्याङ्कले भन्दो रहेछ विश्वका सरदर 4% नागरिक चाहिँ आप्रवासी हुने रहेछन् आफ्नो देशबाट बाहिर। अहिले मानिलिउँ विश्वमा 8 अरब मान्छे छन् भने 32 करोड मान्छे चाहिँ आफ्नो देशभन्दा बाहिर, त्यो भविष्य खोज्न, व्यापारका लागि, पढाइका लागि, जेसुकैका लागि स्थायी रूपमै जान्छन्। त्यो क्रम अमेरिकामा पनि छ, तर नेपाल चाहिँ त्यसको शीर्ष स्थानमा छ, 1 नम्बरमा। र त्यो चाहिँ बढेर ठ्याक्कै तथ्याङ्क नभने पनि 1/3 जनसङ्ख्या चाहिँ नेपालभन्दा बाहिर छ र त्यो करिब करिब विद्यार्थीका रूपमा गएको त फर्किन नसक्ने अथवा नचाहने अवस्थामा छ।
यो मलाई लाग्छ एकदमै सबभन्दा ठुलो चिन्ताको विषय नै यो हो। देशको सामाजिक व्यवस्था भन्नुहोस्, अर्थतन्त्र भन्नुहोस्, संवैधानिक कानुन व्यवस्थाहरू भन्नुहोस्, त्यसको तागत, त्यसको स्ट्रेन्थ भनेको यी कृत्रिम पाठ पूर्जाहरू होइन, त्यो प्रविधि पनि होइन, अरू केही पनि होइन। त्यसको स्ट्रेन्थ भनेको त्यो देशको नागरिक हो, त्यो देशको पपुलेसन नै हो, त्यो जसले जे भन्नुहोस्। तर नेपालको सबभन्दा ठुलो विडम्बना मेरो विचारमा देशको सबभन्दा ठुलो ट्रेजेडी नै भनेको के हो भने राइट उठाइदिनु भयो कि आज देशमा बसेका भन्दा ठुलो हिस्सा आज विदेशमा छ र त्यो नम्बर पनि युथहरूको, युवाहरूको नम्बर चाहिँ बढी छ। यसमा 3-4 कारणहरू निर्भर छ। एउटा त जुन हामीले त्यो 8-10 वर्षको एउटा बेकामको हामीले जुन द्वन्द्व नेपालमा हामीले गऱ्यौँ
जग त त्यति बेलै बसेको थियो नि,
माओवादको नाममा, यो मुलुकको लागि धेरै ठुलो दुर्भाग्य थियो। त्यसले समाजको एउटा सोसल फ्याब्रिक उसले सम्पूर्ण ध्वस्त गरिदियो। नेपालको धेरै ठुलो तागतको रूपमा रहेको फाउन्डेसनको रूपमा गाउँको अवधारणा, गाउँको समाजलाई उसले ध्वस्त गरिदियो र एउटा जेनेरेसन चाहिँ पढाइ लेखाइबाट त्यति बेला वञ्चित भयो वा वञ्चित बनाइयो। त्यो एउटा चाहिँ यसको पृष्ठभूमिमा त्यो कारण छ। त्यसपछि पनि तमाम खालका आश्वासन र प्रतिज्ञाहरू नेताहरूले बाँड्या हुनाले एउटा होप लिएर केही मान्छे बसिराखेका थिए। जस्तो संविधान सभा नामको एउटा होप दिएको थियो, पेन्डोरा बक्स, संविधान सभा भयो भने यस्तो हुन्छ भन्ने कुरा मान्छेले पताउनु पर्ने आवश्यकता पनि थियो, बाध्यता पनि थियो।
पेन्डोरा बक्स
संविधान सभा गठन भइसकेपछि संविधान सभाले बनाउने संविधानमा यस्तो हुन्छ भन्ने खालको अर्को होप, अर्को प्रमिस त्यहाँ बाँडियो। त्यहाँ मान्छेले पताए। पहिलोपटक संविधान सभाले संविधान बनाएन। नलेखेको अघिल्लो दिन तपाईँले मैले अन्तर्वार्ता गरिरहेको थिएँ भिलेजमा, भोलि संविधान आउँछ भन्दा अरू मिडियाले फुकाइदियो, तपाईँले मैले चाहिँ भोलि संविधान यसले दिँदैन भन्यो हामीले, त्यही सिद्ध हुन गयो।
हुँदैन
दोस्रोमा संविधान दिए। संविधान दिइसकेपछि पनि मान्छेलाई एउटा आशा के थियो भने कि अब यो संविधानले डेलिभरी गर्छ, हामीलाई पहिलो पटक निर्वाचनमा हामीलाई म्यान्डेट दिनुहोस्, हामी गर्छौँ भन्यो। म्यान्डेट दिए, एउटा दललाई भारी मत पनि दिए। तर यी सबका बावजुद पनि राज्यमा बसेका वा बस्नेवाला भनेकाहरूले गरेका सारा सम्पूर्ण प्रतिज्ञाहरू 100मा 100 झुट साबित भइसकेपछि सायद युवा भनौँ वा नेपाली मानिसहरूमा, जनताहरूमा चाहिँ अब त्यो विश्वास भन्ने चिजको, आशा भन्ने चिजको केही पनि बाँकी रहेन। जो जबरजस्त थिए तपाईँ भनौँ अथवा गएकालाई अन्यथा भने होइन, प्लिज हामीले
भनेकै छैन, बस्ने हामीले आशा जगाउन सकेनौँ।
हजुर त्यो केही रहन सके भनौँ, नभए मान्छेलाई पलायन हुनुपर्ने बाध्यता। त्यसैले पलायन हुनुपर्नेमा त्यो पलायन भएको व्यक्तिको दोष होइन प्लिज, त्यसलाई तपाईँले दोष दिन मिल्दैन। यसको सम्पूर्ण जिम्मेवारी राज्यमा बसेका यी शासक भनेका व्यक्तिहरू, यी दलका नेताहरू र यी पदाधिकारीहरू हो, जसले पटक पटक आफूले गरेको प्रतिज्ञामाथि उनीहरूले बिट्री गरे, बेमानी गरे, धोका दिए, उनीहरूले साबोटेज गरे। त्यसले गर्दा मलाई लाग्छ परिणाम भयावहको भएको। त्यसैले अबको सल्युसन, अबको उज्यालो भनेको त्यो प्रमिसलाई डेलिभरी गर्नु पर्यो, बेमान होइन कि इमान्दार बन्नु पर्यो भने कानुनको सही
आजका दिनमा पनि त्यसबाट चेतावनी छैन क्या, यस्तो यस्तो हत्कण्डा अप्नाइरहेछन्, यस्तो यस्तो हरकत गरिरहेछ,
चेतावनी कहाँबाट हुनु भने त
जुत्ताको माला पनि खाएको छ, हातको लबटा पनि खाएको छ। नेपाल मात्रै होइन, न्युयोर्कसम्म जाँदाखेरि तपाईँको कालो झन्डा देखाएको देखाइ छ, त्यसलाई पनि प्रतिपक्षी प्रतिरोधी भनेर तपाईँको उम्किन खोजेको छ।
अब यो चेत नै छैन भने जस्तो एउटा पछिल्लो एउटा इक्जाम्पल आयो, विश्वविद्यालयको सेनेटको बैठक चाहिँ सिंहदरबारभित्र अघि हामी बोल्यौँ नि, त्यो शक्ति पृथकीकरणको यसमा बहुत ठुलो दर्शन छ कि त्यो, र अरू दर्शन पनि जस्तो युनिभर्सिटीलाई किन स्वायत्त बनाइन्छ, किन इन्डिपेन्डेन्ट बनाइन्छ, प्रधानमन्त्री कुलपति भए पनि त्यो बैठकको विश्वविद्यालयमा गएर गर्नु र सिंहदरबारमा गर्नुको बिचको कति सैद्धान्तिक र दार्शनिक फरक हुन्छ, यस्ता तमाम कुराहरू हुन्छ।
दार्शनिक। अनि भर्खरै उपकुलपति लगायत त्यस पछाडि पदाधिकारी नियुक्तिमा मेरिटोक्रेसी भनेर अन्तत्वगत उही भागभन्डा फेरि
हजुर, अब यो चेत नै छैन अथवा भएर पनि उहाँहरू कार्यान्वयन गर्न सक्नुहुन्न र यो कारणले मलाई लाग्छ यो भयावह अवस्थाहरू आएको हो।
चेत नभएको होइन, यो त लाचार र एक प्रकारले
मलाई लाग्छ त्यही नै होला त्यो। त्यसैले अब मेरो एउटा आग्रह छ, विविध कारणले जस अवस्थाले विदेशमा गएका भए पनि और फेरि नेपालमा आउनु पर्यो। अब म यो पुरै पक्का कुरा हो, प्लिज, अब संसार धेरै मान्छेले बुझ्यो लेखेको छ नि, खालि भन्नलाई मैले भने होइन। फेरि यति सम्भावना र यति भविष्य भएको देश दुनियाँमा 8-10वटा छन् भने त्यो भित्र फेरि नेपाल नै पर्छ भने के। अब नामै लिउँ, विकसित भनेका देशमा अमेरिकाको, युरोपका अरू देशहरूको तपाईँ तुलनै गर्नुभयो भने पनि एउटा सुदूर भविष्य त फेरि यस्ता मुलुकको हुने हो। अर्थतन्त्रको हिसाबले यहाँले हेर्नु भने पनि अबको यो 21st सेन्चुरीमा एसियनहरूकै डोमिनेन्स हुने पक्का देखिन्छ। जो 19th र 20thको उसमा जाँदाखेरि जुन व्हाइट सुप्रिमेसी थियो त्यो अगाडि बढ्ने सम्भावनाहरू धेरै कम देखिन्छ। यसमा थुप्रै कारण छ, भू राजनीति, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिहरू यसमा छन्। त्यसले गर्दाखेरि भएका र बाहिर गएकाहरू फेरि आएर हामीले गर्ने। अब यही हो, भित्र त हामीमाथि पटक पटक भयो होइन, जस्तो यसपालि मौका थियो, यद्यपि त्यो मुद्दाको कुरालाई छोडिदिउँ कि नयाँ अनुहारलाई, नयाँ शक्तिलाई पनि मान्छेले पठाए, उनीहरू फरक भइदिएको भए के बिग्रिन्थ्यो होला भन्नु न। फरक त फेरि नभए हो नि त फेरि। जुन मान्छे अहिले मुद्दामा दुनियाँ कुरा आयो उनको बेहोरामा त फेरि फरक थिएन नि त। उनीमाथि भएका कानुनको प्रयोगको अन्याय अत्याचारमा हामीले विरोध गऱ्यौँ, तर फेरि त्यसो भए टेम्परामेन्ट के थियो यिनीहरूको भन्दाखेरि त के तपाईँ केही पनि फरक पाउनु भएको थिएन। अब यो अर्को ठुलो फेरि चिन्ताको विषय हो कि यो
हामी कहाँ चाहिँ नयाँ नयाँ नायकहरू खोज्ने के। हामी संसारमा समाजमा जहिले पनि औसत मान्छेहरू मात्रै हुन्छन्, खराब र राम्रोहरू बिचको सम्मिश्रण हो, त्यसभित्रको राम्रो गुण हुने। तर हामी जेमा पनि देउता बनाउन मात्रै खोज्छौँ, धरहरा मात्रै चाहिन्छ क्या हामीलाई, अग्लो अग्लो टावरहरू। र त्यस पछाडि हामी भड्किँदै भड्किँदै कहाँसम्म पुग्छौँ भने त्यो नायक कहिले धुर्मु सुन्तलीले नै सबै थोक गरिदियोस्, अरू कसैले पनि गरेन, कहिले गोविन्द केसीले गरिदियोस्, कहिले रवि लामिछानेले गरिदियोस्, कहिले बालेन शाहले गरिदियोस्, कहिले हर्क साम्पाङले गरिदियोस् भन्दै हामी दुर्गा परसाई कहाँ पनि तम शरणम गर्न पुग्छौँ। कुनै पात्रले गर्छ गर्दैन, राम्रो नराम्रो भनेर भने होइन, हाम्रो जहिले पनि नायकत्वको खोजी हुन्छ के।
त्यो भएको। यसमा एउटा यहाँले भने जस्तो त्यो ट्रेन र त्यो एउटा साइकी भनौँ नागरिकको त्यो राम्रो त होइन। त कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामी यो त संविधानको पार्टमा हामी पढ्दाखेरि संविधानले वा स्टेटले क्रिएट गरेका केही पब्लिक इन्स्टिट्युसनहरू हुन्छन्, राज्यको एजेन्सी भन्नुहोस् तपाईँले, त्यो एजेन्सीमाथिको ट्रस्ट चाहिँ त्यो बिटुलो भयो, अदरवाइज भयो भने त्यति बेला नागरिकले यस्तो हरकत गर्दो रहेछ कि
फेरि अहिलेको मात्रै नागरिक होइन, यो 38 सालमा होइन, नानीमैया दाहाललाई त्यति बेला पनि जिताएको थियो नि,
यो राम्रो होइन। यो त्यो बेला पनि यो समस्या त थियो नि त, खालि डिग्री फरक न हो,
गोल्छे सार्कीलाई झन्डै पठाएको थियो,
त्यो गरेको हो। यसको पछाडिको कारण त्यही नै हो, जहाँ जति बेला रुल अफ लले काम गर्दैन, संविधानले सही ढङ्गले काम गर्दैन, अनि स्टेटले क्रिएट गरेका एजेन्सीहरूमाथिको फेथ र ट्रस्ट चाहिँ ओइलाउँछ, फेड हुन्छ, अनि त्यो बेला मानिसले चाहिँ एउटा नायकत्व खोज्दो रहेछ। त्यो वास्तवमा त्यो ठिक होइन फेरि, त्यसले समाजलाई स्थायित्व, त्यो लङ टर्म हुने कुरा होइन, त्यो त एउटा त्यो पानीको बिल्कुल सही शब्द प्रयोग गर्नु हो, त्यो खालि त्यो एउटा उसको रियाक्सन मात्रै हो त्यो।
प्रतिक्रियात्मक मात्रै हो।
भन्दाखेरि नेपालीको समष्टि प्रवृत्ति, त्यसमा हामी अलिअलि लेख्ने पढ्ने मान्छे पनि होला, हाम्रो कस्तो एउटा नियति भइदियो भने केवल प्रतिक्रियावादी। नेताहरू त्यसलाई उनीहरूले फेरि खोजेको त्यही हो, एउटा काम गरिदिन्छ, जस्तो एउटा पद निलम्बन गरिदियो फर इक्जाम्पल, अब हामी यसको क्रिया र प्रतिक्रियामा हामी जान्छौँ, त्यही त हो प्रतिक्रियावादी भने रियाक्सन गरेपछि। अब यसले के हुन्छ भने गहिराई, सिर्जना, त्यसको डेप्थ, अरू मेरिट र अरू कन्टेन्टलाई चाहिँ यसले ओझेलमा पारिदिन्छ। यही चिज भइरहेको छ पछिल्ला 20, 25, 30 वर्षको नेपालको हामी पोलिटिक्सहरू हेर्नु हो भने।
अहिले त झन् सतहीपन यति बढेर गएको छ कि अहिले पछिल्लो 20 वर्षदेखिको सोसल मिडियाको प्रभाव, प्रभुत्व 10 वर्ष र पछिल्लो 5 वर्ष यता त अब सबै कुरा त्यसले गर्दैछ। चुनाव पनि त्यसैले जिताउँदैछ होइन, नायक पनि त्यसैले गराउँदैछ, खलनायक पनि त्यसरी गराउँदैछ, चलचित्र पनि त्यसैले चल्दैछ, गीत पनि त्यसैले चल्दैछ।
त्यसैले यसमा अब योबाट लेसन लर्न गरेर एउटा सावधानी के अपनाउनुपर्छ भने संविधानको रिफर्म गर्ने क्रममा अहिले जुन राष्ट्रपति पद्धतिमा जाने कि भन्ने कुरा छ, त्यो चिज चाहिँ अहिले उठाउनु हुँदैन। अब अहिलेको नेपाली समाजमा जुन एउटा हिरोइजमको, पपुलिजमको जुन खालको समाजलाई अहिले एकदमै डोमिनेट गरेको छ, यस्तोमा एउटा खतरा के हुन्छ भने नेपाल जस्तो मुलुकमा कमजोर धरातल भएको व्यक्तिलाई, कुनै फाउन्डेसन नभएको, कुनै इन्टिग्रिटी नभएको व्यक्तिलाई कृत्रिम रूपमा नायक बनाउने, नायकत्व दिने, नायकत्व दिनलाई केही गाह्रो छैन यहाँनिर।
यो यस्तो अभ्यास त संसारभरि छ नि। युक्रेनमा के भयो, पाकिस्तानमा के भयो,
तर रिजल्ट के भयो हेर्नु न। त्यसले मलाई यसको एउटा लेसन लर्न के भइदियो भने मलाई लाग्छ त्यो संविधान रिफर्म गर्दाखेरि यो फर्मको डेमोक्रेसीमा चाहिँ अहिले हेरफेर गरिहाल्नु हुँदैन। अरू कन्टेन्टलाई हामीले हेरफेर गर्ने, यसमा चाहिँ हामीले हेरफेर गरिहाल्नु हुँदैन। त्यो चाहिँ धेरै घातक हुन्छ यो,
तर त्यसो भन्दैमा हामीले फेरि भएका दललाई सच्याउन पनि नयाँ पात्र त चाहिन्छ। यी दलबाट त आउने यस्तै यस्तै मात्रै रहेछ।
त्यो त पक्का कुरा हो।
चुनौती दिन, हात दिन भए पनि र सुध्रिन र सुधार्न भए पनि।
नै उनीहरूलाई मैले अघि पनि भनिहालेँ, उनीहरूलाई प्रश्न गर्न छोडियो र चुनौती दिन छोडियो भने त योभन्दा पनि गए गुज्रेको अवस्था आउँछ। अहिले त अलिअलि भए पनि पब्लिकको प्रश्नहरू आयो, दबावहरू भयो भने कहीँ न कहीँ उहाँहरूले त्यसलाई करेक्सन गर्ने अथवा त्यो गल्ती रिपिट नगर्ने उहाँहरूले गर्नुभएको छ। भोलि त त्यति पनि रहँदैन। त्यसले उहाँहरूलाई सुधार्नको लागि, मुलुकलाई सुधार्नको लागि पनि नयाँहरू त एकदमै आउनुपर्छ। मैले त्यही भने वास्तवमा अस्तिको चुनावमा चाहिँ 84 पनि म त्यही भन्छु। तर फेरि दोस्रो कुरा के भन्छु भने त्यसरी आउने नयाँहरूले हामीले गरेको विश्वासमाथि घात चाहिँ गरिदिनु भएन कि यसपालि घात भएको थियो वास्तवमा। त्यो नयाँ आयो नि उनीहरूले बिट्रे गरे नेपाली जनतालाई, आफ्नो मतदाताहरूलाई, हामीलाई। त्यति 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 सानो, त्यति चुत्थो, त्यस्तो पाजी मात्रै अपेक्षा हामीलाई थिएन भन्ने कि अलिक ठुलो अपेक्षा थियो। भन्ला नि ठुला ठुला भनेका दलहरूले तिमीहरूको अपेक्षा गलत थियो, देख्यौ नि हामीभन्दा फरक त रहेनछन् उनले भन्ला नि, तर फरक त हुन्छ नयाँ, किन फरक नहुने? नयाँलाई त बिग्रिनलाई पनि त्यति बिग्रिनलाई त उनलाई समय नै पुग्दैन नि, त्यति बिग्रिँदै बिग्रिँदैनन्। तर भइदियो के भने कि डेलिभरीमा एउटा टेम्परामेन्टमा चाहिँ खोजेको जस्तो चाहिँ हामीले पाएन, त्यो चाहिँ दुःखद कुरा हो।
तपाईँसँग कुराकानीमा काहीँ न काहीँ भू राजनीतिको कुरा आइ नै हाल्छ। प्रधानमन्त्रीको चीनबाट भएको भ्रमण र भारतको भ्रमण मिलाउन गएकी परराष्ट्र मन्त्री आरजु देउवालाई 4 महिना अगाडि बिछाइएको रातो कार्पेट, त्यो कार्पेट मार्फत समकक्षी हुँदै प्रधानमन्त्रीसँग त्यो स्तरको भेट गरेकी मान्छे अहिले रातो कार्पेट त के एयरपोर्टमा लिनलाई नेपाल डेस्क हेर्ने सहसचिव मात्रै गए,
यिनीहरूलाई यस्तै दण्ड हुनुपर्छ, आफ्नो देशको सार्वभौम तागतमाथि विश्वास नगर्ने, जनतामाथि तागत विश्वास नगर्ने, जनताले दिएको म्यान्डेटमाथि विश्वास नगर्ने, आफूमाथि विश्वास नगर्ने, आफ्नो विवेकमाथि विश्वास नगर्ने यस्ता नेताहरूलाई यस्तै नै हुनुपर्छ। के आवश्यक थियो युरोपको भिजिटमा नेपालको प्रतिनिधि बनेर गएको व्यक्तिलाई त्यो भ्रमण छोटाएर त्यहाँ त्यो शरणमा जानुपर्ने कारण के थियो?
छोट्याएर त्यो पनि।
उहाँलाई लाग्दो म एउटा king maker, queen maker बन्छु, छिमेकी वा भारतको आशीर्वाद लिएर कुनै उठपट्याङ गर्छु वा यस्तो खालको गर्छु भन्ने खाल लाग्दो, उसले बिल्कुल तनाक दियो उनीहरूले चाहिँ। राम्रो नेताहरू त्यही लेभलको छ वास्तवमा। तर चिन्ता के भइदियो भने यो कारणले गर्दाखेरि यिनले बनाएको यो राष्ट्रको इमेजले गर्दाखेरि यसको असर चाहिँ नेपाली नागरिकहरूलाई पर्छ। तपाईँ विदेश घुम्न जानुभयो भने इमिग्रेसनमा हामीलाई गर्ने ट्रिटमेन्ट हेर्नुहोस्, तपाईँले मेरो कुनै पनि दोष हुँदैन। नेपाल अरू फिल्डमा हाले हेर्नु हो भने आजको युवा पुस्ता भन्नुहोस् वा अथवा आज हरेक फिल्डको नेपालीहरू कुनै मानेमा कमजोर छैन। कति ठुलो र कति ठुलो इभेन्ट अस्ति क्रिकेटको नेपालले अर्गनाइज गरे हेर्नुहोस्, प्राइभेट एन्टिटीले, नेपालीहरूले चाहिँ हरेक फिल्डमा त्यस्तै छ। तर तपाईँ चाहिँ त्यो कमजोर भए जस्तो फिल गर्नुपर्ने कारण के छ भने यी नेताहरूको इमेजको कारणले गर्दाखेरि, यिनीहरूको यो हल्कापनाले गर्दाखेरि देशको राष्ट्रको इमेज त बन्छ। अन्त मलाई विदेशीले तपाईँले राम्रो प्रेजेन्टेसन गर्नुभयो अन्तर्राष्ट्रिय फोरममा, अन्तिममा देश कहाँ भन्दाखेरि I come from Nepal भन्नै पर्यो, अनि तेरो देशमा नेता को भन्दाखेरि यिनको नाम तपाईँले लिनुपर्ने हुन्छ अथवा उनले आफै बुझिसकेका हुन्छ।
धेरैको त बाध्यता यो
त्यसैले उहाँहरूले अब यो उहाँले डिजर्भ नै यही गर्नुहुन्छ। उहाँले जे गर्नुभयो नि उहाँले त्यही पाउनुभयो, त्यो भयङ्कर गजब दनक भयो त्यो। त्यसैले नेताहरूले यो पाठ जहिलेसम्म हेर्नु, आज कस्तो ठुलो विडम्बना छ हेर्नुहोस्, नेपाली नेताहरूले यो पछिल्ला वर्षको यहाँले अध्ययन गर्नुभयो भू राजनीतिको, नेपालको आन्तरिक राजनीति यहाँले हेर्नु भने सबभन्दा चिन्ताको विषय नेपाली नेताहरूले आफ्नो जुन से हुन्छ नि कमान्ड गर्ने, त्यो चिज उहाँहरूले गुमाइदिनु भएको छ। कुनै ए भन्ने व्यक्ति प्रधानमन्त्री बन्यो भने त्यसको भोलिपल्ट चाहिँ अर्को बी भन्ने त्यो हैसियतको नेता चाहिँ अरू अन्तर्राष्ट्रिय जगतसँग, छिमेकीसँग, अरूसँग चाहिँ मलाई बनाऊ भनेर उसले चाकडी सुरु गर्छ, त्यो ए भन्ने व्यक्तिलाई ढाल्न उसले सुरु गर्छ उसले। यही हो राजनीति भने। यिनलाई यति पनि हेक्का छैन, यस्तो गर्दाखेरि मलाई उसले भोलि गन्दैन, टेर्दैन, मेरो इज्जत गर्दैन भन्ने बुझ्नु पर्दैन। दुई दिन प्रचण्डजी पदभन्दा बाहिर बसे के फरक पर्छ, देउबाजी पदभन्दा बाहिर बसे के फरक पर्छ, ओलीजी पदभन्दा बाहिर बसे के फरक पर्छ? तर उहाँहरूलाई पदभन्दा बाहिर बस्नु नपर्ने रे। मलाई लाग्छ कुरा त्यो हो। राजनीतिमा हेर्नु, जस्तो हाम्रो नेपाल जस्तो कन्टेक्स्टमा आजको यति ठुलो कम्पिटेटिभ दुनियाँमा, स्वार्थै स्वार्थले भरेको दुनियाँमा ठुला भनेका राष्ट्रको स्वार्थ त हुन्छ तपाईँको, तर त्योबाट बच्ने स्किल, त्योबाट बच्ने गट्स त तपाईँले निर्माण गर्ने कुरा हो नि त।
अघि मैले सन्दर्भ जोड्दै थिएँ, हाम्रा नेपालबाट बाहिर गएका अस्ट्रेलिया अमेरिकामा पढुन्जेल पढ्छन्, तर चाँडै चाँडै नेपाली पासपोर्ट परित्याग गर्नुको कारण पनि त्यही रहेछ के तपाईँलाई पढ्न, प्रेजेन्टेसन गर्न, अर्को देशमा गएर अर्को विश्वविद्यालयमा प्रस्तुत गर्न पनि नेपाली पासपोर्ट भएपछि हाम्रो देश, हाम्रो नेता, हाम्रो स्तर जे हुन्छ त्यसकै कारणले धेरै प्रिभिलेजबाट उनीहरू वञ्चित हुने।
हेर्नु, तपाईँले पनि यो फिल गर्नुभयो होला, मैले पनि व्यक्ति रूपमा फिल गरेको छु, अरूले पनि गरे होला। हेर्नुहोस्, जस्तो थुप्रै क्षेत्रीय अन्तर्राष्ट्रिय प्लेटफर्ममा हामी गएको छौँ, निजी तवरले अथवा खास गरी प्राज्ञिक एउटा सिलसिलामा कार्यपत्रहरू प्रस्तुत गर्नको लागि, आफ्नो मन्तव्य राख्नको लागि मैले पनि व्यक्ति रूपमा फिल गरेँ। कन्टेन्टमा हामी जो विषयसँग हामी सम्बन्धित छौँ, आफ्नो विषयमा हाम्रो ज्ञानको हिसाबले, कन्टेन्टको हिसाबले हामी उनीहरूभन्दा कुनै कुनै मानमा पनि कम छैन, बरु 2-3% 2-3 स्टेप हामी बढी नै छौँ। कि नेपाली फेरि मेहनत गर्न थाल्यो भने त बौली तारले गर्छ नि तपाईँको, कुनै सीमा नराखेर। उनीहरूको त त्यो 2 दिन काम गऱ्यो भने तेस्रो दिनमा एकदम थाकेर हा हा गर्ने हो, 5 दिन काम गऱ्यो 2 दिन फेरि सुत्ने हो अथवा आराम गर्ने हो। तर अब त्यही हुन्छ यहाँले जुन मलाई भन्नुभयो, अब पछि अन्तिममा अब उनीहरूले हामीलाई खसाल्न सक्ने सबै त्यस्तो हुँदैन, सबै मान्छे पनि हुन्छ, तर फेरि पनि पछि पछि हेलमेल गर्दा, मिक्सअप गर्दाखेरि जब राष्ट्रको कुराहरू आउँछ, अनि त्यो देशको पोलिटी, त्यो देशको नेता, अनि त्यसका अरू क्राइमका इन्डेक्सहरू, रुल अफ लको इन्डेक्सहरू, सब कुराहरू आउँदो रहेछ। अनि आउँदाखेरि त्यो सबै चिजमा तपाईँ सबैभन्दा कम स्कोर प्राप्त गर्ने मुलुक हुनुभयो, करप्सनमा सबैभन्दा कम स्कोर, के अरे बढी स्कोर, रुल अफ लको इन्डेक्समा पनि तपाईँ कम पर्ने, नेताको छवि पनि कम पर्ने हुनुभयो भने, अनि त्यो थाहै नपाएर त्यो एउटा नागरिकको, तपाईँको मेरो एउटा मनोबल चाहिँ त्यसपछि कमजोर हुँदो रहेछ। सायद त्यही बाध्यता जुन यहाँले मलाई भन्नुभयो, विदेशमा बसेका नेपाली माया नेपालप्रति छ, नेपालको माटोको माया छ, फ्यामिलीको माया छ, पुस्ताको माया छ, तर मजबुर भएर चाहिँ उसले आइडेन्टिटी चाहिँ उसले चेन्ज गर्छ होला, उसको बाध्यता। हेर्नुहोस्, तर त्यसको कारण पनि यिनीहरू हुन् के भन्ने, यही युरोपको भ्रमण छोटाएर दिल्ली आएका टाइपका नेताहरूको टेम्परामेन्टको कारण त्यस्तो भएको हो। उहाँहरूलाई छुट छैन यस्तो गर्नको लागि। हेर्नु, हामीभन्दा सानो मुलुक दुनियाँमा 50-55 छ नि त, के फरक पर्छ आज दुनियाँमा? नेपाल, नेपालीमाथि, सार्वभौममाथि तपाईँहरू विश्वास गर्नुहोस्। ठिक छ, राजनीतिक रूपमा यहाँहरूको प्रतिस्पर्धा गर्नुहोस्, तपाईँहरूको आइडियोलोजीमा प्रतिस्पर्धा गर्नुहोस्, राष्ट्रका कमन विषयमा उहाँहरू तपाईँहरू एक हुने के आवश्यक पर्छ? एउटा प्रधानमन्त्री बन्यो भने उसलाई काम गर्न दिनुहोस्, तरिकाले हटाउनुहोस्, एउटा विधिसम्मत तरिकाले।
फेरि पनि अँध्यारोबाट उज्यालोतिर जाउँ।
होइन, यो सबै उज्यालो फेरि हो, यसमा कुनै मानिसलाई, अडियन्सलाई कृपया कुनै भ्रम नहोस्।
अन्त्यमा
हामी त पुरा आशावादी भएर यो देश बन्छ, बनाउनुपर्छ भनेर बस्या हो नि त भने, हामीलाई जहाज चढेर विदेशमा गएर बस्नलाई कुन आइतबार पर्खिनुपर्छ भन्नु न? हामी जस्तालाई, अरूलाई भनौँ, तपाईँहरूलाई
कस्तो देख्नुहुन्छ आउने दिन?
होइन, आउने दिन राम्रो हुन्छ, नभएर सोकै छैन। केही नहुँदाखेरि पनि गएको चुनावमा केही न केही सुधार त भएकै हो, केही राम्रा मान्छेहरू आए, केही खराब मान्छेहरू गए। फेरि चुनाव होला अथवा चुनावभन्दा पहिले पनि तमाम देशका मान्छेहरू छन् जहाँ प्रश्नहरू भएको छ, अध्ययनहरू भएको छ अहिले। त्यसले गर्दा मलाई लाग्छ करेक्सन हुन्छ। अब त्यही हो, संविधानमा पनि एक प्रकारको रिफर्महरू गर्नु पर्यो, नेताहरू जवाबदेही बन्नु पर्यो र यो एकदमै आफ्नो त्यो सेलाई उहाँहरूले गुमाउँदै गइराख्नु भएको छ, त्यसलाई कृपया उहाँहरू रेस्टोर गर्नुहोस्, देशको तागतमाथि विश्वास गर्नुहोस्। यही नै हो यो प्रक्रिया अगाडि बढ्छ। त्यसैले नेपाल, मैले भने नेपाल जस्तो मुलुक कुनै अबको दिनमा भविष्य हुन्छ र विदेश बस्ने साथीहरू पनि फेरि नेपाल फर्किनुपर्छ, उहाँहरूले काम गर्नुपर्छ र आइडेन्टिटी नै चेन्ज गर्ने मनस्थितिमा हुन्छ भने अझै नगर्नुहोस् भन्छु मैले चाहिँ। 84 चुनाव त हेर्नु न, त्यहाँ धेरै फरक पर्छ के।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य।
आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर।
मोरु नै गरौँ।